हरेक मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ। जस्तै कोही महात्मा गान्धी टाइपका हुन्छ, एउटा गालामा हान्यो भने अर्को गाला थाप भन्छ महात्मा गान्धीले।
भनेपछि तपाईँले भनेको दुर्गा प्रसाई अराजक हुनुपर्छ भन्नु
जयकिसन बस्नेतलाई सोध्ने हो भने होइन, कसैले एउटा गालामा हान्छ भने अर्को गालामा हानेर बङ्गारा झार्दै भन्छ फेरि जयकिसनले। यदि कसैले इँटले हान्छ भने फुलले हान भन्छ महात्मा गान्धीले। जयकिसनलाई सोध्ने हो भने कसैले इँटले हान्छ भने होइन, ढुङ्गाले हान, खुकुरीले हान भन्छ फेरि। भनेको मतलब पनि आफ्नो आफ्नो नेचर हुन्छ। दुर्गा प्रसाई घरमा बसिरहेको मान्छे, आफ्नो व्यवसाय गरेर मान्छेलाई पुरा प्रेस मिट गरेर एउटा जत्थाहरू आएर, झुन्डहरू आएर होइन, दुर्गा प्रसाईले ठग्यो, दुईजना मान्छेलाई विदेशबाट ल्याउँछु भनेर चन्दा उठाएर खायो भनेपछि उसले भन्दैन, उसले भन्यो मात्र।
उहाँले त
उस्तै मान्छे हो भने समाएर कठालोमा समाएर गालामा चड्याङ चड्याङ हान्छ, उसले त भन्यो मात्रै। अर्को एउटा फतौरी छ, उसको स्ट्याटस आएको आइछ, उसले एउटा स्ट्याटस ल्याएर दुर्गा प्रसाईलाई के हो, दुर्गा प्रसाई गरिबको भगवान भन्थे, यसरी दुईजना मान्छेलाई दुबईबाट ल्याउँछु भनेर करोडौँ उठाएर खाएको रहेछ भनेर स्ट्याटस हाल्छ भने उसलाई जापानमा वेश्यावृत्ति गर्ने मान्छे भनेर भन्दैन।
तर
उसलाई एउटा सोझो मान्छे, जनताको आवाज बनिरहेको मान्छेलाई सिधै कसैले आएर ठग भनेर प्रमाणित गर्छ भने के चुपो लाएर बस्छ, राष्ट्रिय गीत गाएर बस्छ, भजन गाएर बस्छ? इँटको जवाब पत्थरले दिएको हो।
त आगोमा घिउ हाल्ने काम भइरहेको
कसले गरे त्यो प्रेसमिट गर्ने को?
यो आगोमा घिउ हाल्ने कसले हाल्यो त यो?
जसले प्रेसमिट गर्यो त्यसले आगोमा घिउ हाल्ने काम गर्यो। म त दुईजना मगर र श्रेष्ठ भाइलाई एकदम मनदेखि होइन हात जोडेर एउटा अनुरोध गर्न चाहन्छु होइन, तपाईँहरूको ज्यान दुर्गा प्रसाईले गर्दाखेरि जोगिएको हो, त्यति एहसान फरामोस पनि नबन्नुहोस्।
तर उहाँहरू नै अहिले खनिरहेको छ।
उहाँहरूले त्यही भन्दैछु, उहाँहरूलाई कसले उचाल्यो होइन, को कोले उचाल्यो, के के प्रलोभन देखाएर उचाल्यो होइन, तपाईँहरू आउनुहोस्, तिनीहरूसँग मात्र मिडिया छैन, जयकिसन बस्नेतसँग पनि मिडिया छ, मसँग आउनुहोस्, मलाई सम्पर्क गर्नुहोस्, अर्को एउटा प्रेस मिट गर्नुहोस्, तपाईँलाई उचाल्ने मान्छे को हो एक एक पोल खोलिदिनुहोस्। दुर्गा प्रसाईको विरुद्धमा बोल्न लाउने मान्छे को को हो एक एक पोल खोलिदिनुहोस्, तपाईँहरू स्वर्गमा जानुहुन्छ, होइन भने तपाईँहरूको सिधै बास नर्कमा हो।
सिधै नर्कमा।
जसले आफ्नो ज्यान जोगाइदियो, दुबईमा मृत्युदण्ड पाइसकेको मान्छे, मान्छे मारेर जेल बस्यो हो नि त उनीहरू, त्यस्तो मान्छेलाई जसले होइन नेपाल आफ्नो देशमा झिकाइदियो, आफ्नो परिवार भेट्न पायो, यो अकल्पनीय कुरा थियो। अकल्पनीय कुरा हुँदा पनि होइन तपाईँहरू आएर यस्तो घटिया हरकत गर्नुहुन्छ भने होइन तपाईँहरू होइन सिधै नर्कमा जानुहुन्छ, तपाईँहरूलाई पाप लाग्छ क्या।
भने दाइ तपाईँ एकाएक यसरी गोफाडी दुर्गा प्रसाईको समर्थक कसरी हुनुभयो दाइ तपाईँ?
म दुर्गा प्रसाईको म दुर्गा प्रसाईको जहिले पनि समर्थक हो।
तपाईँ जस्तो बुझ्ने मान्छे
तर दुर्गा एक नम्बर गोफाडे हो नि त।
यो कसले भन्छ अगाडि मलाई थाहा छैन,
दुनियाँले भन्छन् दाइ,
दुनियाँले भन्छ नि त सर,
कसले भन्छ थाहा छ, कसले भन्छ थाहा छ,
दुनियाँले
भक्त हुनुभयो क्या, कसले भन्छ?
कसले भन्छ थाहा छ? एक नम्बरको भ्रष्टाचारी, काला बजारिया यिनीहरूले भन्छन् होइन, किन उनीहरूको पोल खोलिदिरहेको छ नि त, काला बजारियाहरूको, भ्रष्टाचारीहरूको, र तिनीहरूका झोले झान्टेहरूले भन्छन्, अरूले त भन्दैनन्, नेपाली जनता कसैले पनि भन्दैनन्। हो, दुर्गा प्रसाई बेला बेलामा अलिकति उग्र चाहिँ हुन्छ, ऊ आफ्नो को बिरालो सुटाउन जान्दैन।
तर प्रत्येक कमेन्टहरू चाहिँ पैसामा चाहिँ किनिराख्नु भएको रहेछ उहाँले होइन?
भले
प्रत्येक कमेन्टको 5 रुपियाँ तिर्नुहुन्छ नि त दुर्गा प्रसाईले,
दुर्गा प्रसाईले प्रत्येक
कस्तो कस्तो
प्रत्येक कमेन्टको 5 रुपियाँ तिर्नुहुन्छ भनिरहनु भएको छ।
कमेन्टको मान्छे राख्नु भएको रहेछ क्या साइबरको सेनाहरू।
साइबर सेनाहरू।
त्यो मलाई थाहा छैन। यो प्रश्न
तपाईँले पहिला पनि पोल खोल्नुहुन्थ्यो होइन?
यो प्रश्न दुर्गा प्रसाईलाई नै सोध्नुपर्छ, किनभने म दुर्गा प्रसाई होइन होइन। यो साइबर सेना चाहिँ हरेको छ त्यो मलाई पनि थाहा छ।
दुर्गा पनि छ,
पार्टी दुर्गाजीको मलाई थाहा छैन होइन, दुर्गा होइन मलाई थाहा छैन, किन दुर्गाजीसँग मेरो अहिलेसम्म भेट पनि भएन लाइफमा, जिन्दगी।
गर्नुहोस् न।
त्यही आज बिहान एकचोटि हाइहेलो कुरा भयो, नत्र भने दुर्गा प्रसाईसँग मेरो अहिलेसम्म भेट पनि भएको छैन होइन। र यो साइबर सेनाको कुरो होइन, यो कमेन्ट किन्न 5 रुपियाँ 7 रुपियाँ के पनि होइन, हजारको खै कति कमेन्ट आउँछ भने मलाई पनि थाहा छ। जुन अहिले दुर्गा प्रसाईका विरोधीहरू छ नि, त्यो मध्येको एउटा त होइन साइबर सेनाको बोस नै हो।
हजुर
हो,
भेडाको नाम पुतली, काम भाइफाला नाम भन्दिनँ।
दाइ, हामी अन्त्यमा छौँ। जति पनि दुर्गा प्रसाईको तपाईँले यति धेरै सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई पनि भोलि पर्सि तपाईँलाई पनि एउटा ठेस आउन सक्छ होइन?
आउँछ।
तर दुर्गा प्रसाईले चाहिँ अहिले चाहिँ अराजकता चाहिँ बढी भएको छ, दुर्गा प्रसाई चाहिँ सुध्रिनुपर्छ भनेर आइरहेको छ आरोप। तपाईँले यसलाई कसरी बताउनुहुन्छ?
भ्रष्टाचारीहरूको पोल खोल्दाखेरि अराजक हुन्छ भने होस्, दुर्गा प्रसाई जस्तो अर्को 100 जना जन्मिनु पर्यो।
होइन, उहाँसँग कालो फाइल त उहाँसँग छ भन्छ नि त, फेरि गृह मन्त्रालयमा हुनुपर्ने कि दुर्गा प्रसाईको पोल्टामा हुनुपर्ने?
निडर मान्छे।
हावा कुरा बोलिदिने दुर्गा प्रसाई त्यतिकैमा
हावा कुरा बोल्यो भए उहाँले ठाउँ ठाउँमा गएर फिल्म देखाउनुहुन्छ भ्रष्टाचारीहरूको भिजुअल सहित, उहाँ जेलमा हालिन्थ्यो होला नि त।
तस्करहरूको
तस्करहरूको
उहाँको फिल्मले लक्षण पाटो लागेन त दाइ, केही भएन त,
लागेन त अहिलेसम्म।
होइन, लछार बाटो लाउँछ, बिस्तारै लाउँछ, बिस्तारै लाउँछ।
एउटा चर्चा
किनभने होइन अब जे गर्नु जनताले गल्ती त गरिसक्यो नि त, भोट हालेर विभिन्न पार्टीहरूमा ठाउँमा पुऱ्याइसकेको छ। अब यो दुर्गा प्रसाई अथवा बालेन शाह, उहाँ हर्क साम्पाङ, गोपी हमालको कारणले गर्दाखेरि होइन 84मा उथल पुथल हुँदैछ। त्यो 84को चुनावपछि थाहा हुन्छ।
होइन दाइ। दुर्गा प्रसाई जस्तो गोफाडीलाई तपाईँले बालेनसँग दाज्नुभयो दाइ, लेभल मिल्छ दुईजनाको?
दुर्गा प्रसाई पनि देशलाई माया गर्छ, बालेन शाह पनि देशलाई माया गर्छ। देशलाई माया गर्ने मान्छेलाई जयकिसन बस्नेतले पनि माया गर्छ र थुप्रै जयकिसन बस्नेत जस्ता थुप्रै जनताहरूले पनि माया गर्छ।
तर तपाईँको दुर्गा प्रसाई भगवानको एउटा भगवानको स्वरूप हुनुहुन्छ भनेर भन्नुहुन्छ तपाईँले पनि, जनताले पनि भन्छ।
जनताले भन्छ
तर उहाँलाई त जेल हालिँदैछ अरे।
हाल्छ त भन्दा मैले हिजै भने होइन यो कुरो। दशरथ चन्द धर्मभक्त माथेमा जस्तो मान्छेले झुन्डिन पर्यो।
होइन, गलत गरे हुनाले जेल हाल्दैछ त, गलत गरेको हुनाले जेल हाल्दैछ।
धर्मभक्त र दशरथ चन्द जस्ता अहिले शहीद गेटमा 4 जना शहीदको पुतलै बनाएर राखेको छ नि त।
फेरि शहीदको अपमान नगर्नुहोस् न तपाईँ दुर्गा प्रसाईसँग दाजेर।
होइन, त्यो शहीदहरूलाई किन मार्यो? देशको जनताको लागि उहाँहरूले आन्दोलन गर्नुभयो, त्यो कारणले उहाँलाई झुन्डाइयो। टेकु भन्सारमा एउटा रुखै छ अहिलेसम्म होइन, शुक्रराज शास्त्रीको।
भनेपछि दुर्गा प्रसाईको आगामी जिन्दगी चाहिँ जेलमा चक्की पिस्दै जाने भयो नि त दाइ। उनको
दुर्गा प्रसाई
होइन।
करतुतहरू हेर्दा त त्यस्तै देखिन्छ नि।
उहाँले त फेरि यस्तो भन्नुभएको छ नि त, मलाई जेल हाल्न खोज्दैछन्, जेल हाल्न खोज्दैछन् भनिरहनु भएको छैन त। म मिडियाहरूलाई खुलेआम र गभर्मेन्टलाई पनि खुलेआम यहाँ गर्छु, मलाई कुन चाहिँ ठाउँमा लगेर जेल हाल्छ, म कहीँ लुक्नेवाला छैन, खोइ त मलाई के गर्न सकेनन् भनेर उहाँले चाहिँ एउटा सरकार विरुद्ध नै लागिरहेको अवस्था छ नि त दाइ।
सरकार विरुद्ध भनेर ठाडो भाषामा नभनौँ, उहाँ भ्रष्टाचार विरुद्ध,
त च्यालेन्ज दिएको हो नि त दाइ, च्यालेन्ज पनि समा भनेको चुनौती दिएको हो नि त
चुनौती दिएको हो नि त।
उहाँ भ्रष्टाचार विरुद्ध चाहिँ लाग्नु भयो, म सरकार विरुद्ध भन्दिनँ।
एउटा। तर चुनौती अब सरकारलाई च्यालेन्ज दिएको त सरकार विरुद्ध त हो नि, सकेर गरेर देखा तेरो दम नि।
यो सब कुरा के हो थाहा छ? यो सब कुरा के हो थाहा छ? सब यो मिडियाको हौवा मात्र हो। खै सरकारले दुर्गा प्रसाई समाउँछु भने मैले अहिलेसम्म कहीँ सुने आएन।
गोप्य रूपमा फाइल तयार हुँदैछ नि त दाइ, भित्रभित्रै
गोप्य रूपमा फाइल तयार भयो, तिमीहरूले चाहिँ कसरी थाहा पायो?
हामीलाई त थाहा हुन्छ, विभिन्न स्रोत हुन्छ नि दाइ।
तपाईँहरू सिआइडी हो।
स्रोतले भनिसक्यो दुर्गा प्रसाई केही दिनमा थुनाउन जाँदैछन्।
त्यो स्रोत चाहिँ को हो? त्यो स्रोत चाहिँ को हो? यो मिडिया हो।
सबै कुरा
यस्तै स्रोतले, यो अन्जान स्रोतले गर्दाखेरि होइन यो देश बिग्रिरहेको क्या। अब सरकारलाई केही मतलबै छैन, केही भनेकै छैन दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले पनि सरकारलाई भनेकै छैन, उसले भ्रष्टाचारीहरूको विरुद्धमा भनिरहेछ, काला बजारीहरूको विरुद्धमा बोलिरहेछ। सरकारले पनि दुर्गा प्रसाई तैँले गलत बोलिस् भनेर तँलाई थुन्छु भनेर वारेन्ट जारी गरेको छैन। अनि बिचमा चाहिँ होइन दुर्गा प्रसाई थुनिँदैछ अरे, बालेन शाह थुनिँदैछ अरे। त्यो भनेको अहिलेको होइन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बदनाम गराउन खोज्ने तत्त्वहरूको कुरा हो क्या। किनभने केपी ओली फेरि चौथो पटक प्रधानमन्त्री बनेर आउनु भएको छ। अब अहिलेको पपुलर को भन्दा बालेन शाह, दुर्गा प्रसाई। दुर्गा प्रसाई र बालेन शाहलाई केपी ओलीले थुन्दैछ भनेर हौवा मचाइदियो भने केपी शर्मा ओली बदनाम हुँदै जान्छ। तर केपी शर्मा ओली होइन त्यत्रो पुरानो नेता होइन, त्यति दिमाग नलागेको जस्तो मलाई लाग्दैन के।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
धन्यवाद नभन, अन्तिममा एउटा चिज भन्न चाहन्छु।
हजुर,
अहिले पनि मैले बिचमा भने त्यो श्रेष्ठ भाइ हो, नाम पत्ता लगाएको छ उहाँहरूको।
नाम श्रेष्ठ र मगर भनिदिउँ न अहिलेलाई।
म श्रेष्ठ र मगर भाइलाई भन्न चाहन्छु होइन, नर्कमा नजाने हो भने होइन, पापको भागीदार नबन्ने हो भने होइन, दुर्गा प्रसाईसँग माफी मागेर होइन एउटा प्रेस मिट फेरि हान्नुहोस्,
हस्।
फेरि
फेरि हान्नुहोस्। किनभने होइन गल्ती आफूले महसुस गर्दाखेरि होइन कहिले मान्छे सानो हुँदैन क्या। अघिल्लो दिन एयरपोर्टमा दुर्गा प्रसाई हाम्रो भगवान् भनेर कि ती दुईजना सोझा मान्छेहरू, उनीहरू त त्यत्रो वर्ष विदेशमा, यहीँ नेपालमा जेल बस्दा त मान्छे आत्तिन्छन् होइन, दुबई जस्तो ठाउँमा होइन एउटा मुस्लिम कन्ट्रीको जेलमा बसेर आएका मान्छे होइन, उनीहरूको पनि अलिकति मनोदशा त अर्कै होला नि त।
हो
त्यो मनोदशासँग यहाँका केही बाठा मान्छेहरूले खेल्थ्यो क्या। ल तिमीहरूलाई होइन रणनीति दुर्गा प्रसाईको विरुद्धमा बोल, तिमीहरूलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तिमीहरूको नाममा करोडौँ पैसा उठाएको छ त्यो पनि तिमीहरूलाई आउँछ भनेर यहाँ करोडौँको लोभ देखाइदिएछ क्या।
रणनीति।
त्यो भाइ दुईवटा भाइलाई म के भन्न चाहन्छु भने होइन, दुर्गा प्रसाईकै कारणले तिमीहरूको ज्यान बचायो हो, तिमीहरू अहिले नेपालमा आउन पाएको हो होइन। गल्ती महसुस गरेर केही फरक पर्दैन, दुर्गा प्रसाईसँग माफी मागेर अर्को एउटा प्रेस मिट गरेर, पहिला प्रेस मिट गरेर ठाउँमा तिमीहरूले भनेको मानेन भने होइन जयकिसन बस्नेतलाई सम्पर्क गरेर होइन 100वटा क्यामेरा तिमीहरूको अगाडि म देखाइदिन्छु।
तर तपाईँलाई चाहिँ जुन तपाईँले हिजो भिडियो हाल्नुभयो नि होइन, दुर्गा प्रसाईको सपोर्टको बारेमा बोल्नुभयो होइन, दुर्गा प्रसाईको म एक्लै सिङ्गल फाइट खेल्न सक्छु म भनेर तपाईँले जुन बोल्नुभयो होइन, त्यसमा त तपाईँलाई धम्की आयो अरे भन्ने कुरा आइरहेको छ, के हो सर?
म यस्तो यो गोर्खकी धम्कीसँग डराउने मान्छे जयकिसन होइन होइन।
धम्की आएकै हो? आएको हो कि होइन?
त्यो के के आएको छ त पछि भनौँला होइन। पहिला चाहिँ दुईजना भाइलाई भन्न चाहन्छु, फेरि एउटा प्रेस मिट हान्नुहोस् होइन। तपाईँहरूलाई कसले उचालेको, कसले प्रलोभन देखाएको, कसले के के गरे होइन, पोल खोलिदिनुहोस्। यसमा केही न केही षड्यन्त्र छ, त्यो मलाई थाहा छ होइन। तपाईँहरू आफैले आएर भन्दाखेरि त्यो राम्रो हुन्छ, मलाई थाहा छ।
तपाईँलाई थाहा छ? भनिदिनुहोस् न आज।
म उहाँहरूकै मुखबाट सुन्न चाहन्छु होइन। केही व्यक्तिहरू उहाँलाई उचालेर, किनभने भने नि मैले एउटा मुस्लिम कन्ट्रीकोमा बसेर एकदम उहाँहरूको मनोदशा त अर्कै भएको हुन्छ नि त, माइन्डसेट।
तपाईँलाई भन्ने
त्यो मान्छेहरूलाई अब नेपाल बल्ल बल्ल खुसी पनि छ होइन। त्यो बेलामा केही मान्छेहरू एकदम एकदम त्यो के भन्छ नि त्यो कुटिल मान्छेहरूले होइन, उनीहरूको दिमागमा चाहिँ दुर्गा प्रसाईले तिमीहरूको नाममा करोडौँ उठाएर खाछ, दुर्गा प्रसाईको विरुद्धमा बोल, तिमीहरूलाई यति पैसा आउँछ उति पैसा आउँछ भनेर यी दुईटा भाइहरूलाई उचालेका छन्। जुन कुरा एकछिन एकछिन, जुन कुरा सत्य होइन, त्यही भएर तपाईँले होइन यो पापको भागीदार नबन्नुहोस्।
तपाईँलाई पनि आएको छ अरे त सर,
धेरै एहसान फरामोस हुनुहुन्न के, जसले तपाईँहरूको ज्यान जोगायो, जसले तपाईँहरूको परिवारको मुहारमा खुसी ल्याइदियो, त्यही दुर्गा प्रसाईको अनुहार होला। दुर्गा प्रसाईले पैसा हालेन यो केसमा, तर उहाँकै अनुहार देखाएर होइन सब जनताले पैसा दियो हो क्या। र अर्को हाम्रो तयार छु होइन, यो दुईजना भाइहरूको ज्यान जोगिनुको होइन मुख्य एक नम्बरको कारण दुर्गा प्रसाई हो, 100% हो।
स्योर हो।
भगवान्सँग डिबेट गर्न तयार छु हो। मोबाइलसँगहरूको पनि ठुलो हात छ, उहाँले पनि पैसा उठाउनु भएको छ, केही मिडियाले पनि पैसा उठाउनु भएको छ, उहाँहरूको पनि हात छ, उहाँहरूलाई पनि धन्यवाद। तर मुख्य कारण भनेको दुर्गा प्रसाई हो।
तर तपाईँले जति पनि दुर्गा प्रसाईको प्रशंसा गरिराख्नु भएको छ नि होइन, तपाईँले पनि केही पाउनु भएको छ र प्रशंसा गरिरहनु भएको छ सर?
म केही पाउँछु भनेर कहिले पनि लाग्दैन, केही पाउनको लागि यो बिरामी अवस्थामा पनि घाँटी सुकाइ सुकाइ बोलिरहेको होइन।
त्यही त तपाईँ गाह्रो पनि भइरहेको
दुर्गा प्रसाई भनेको होइन देशको लागि लड्ने मान्छे होइन। त्यस्तो मान्छेलाई नचाहिँदो आरोप कसैले लगाउँछ भने जयकिसन बस्नेत होइन छाती अगाडि ठोकेर आउँछ क्या।
कि दाईको कतै ऋण छिन छ कि क्या हो दाई तपाईँको?
मेरो ऋण त छैन, मैले पहिल्यै भनिरहेको छु मलाई कसैले मिना गर्नु जरुरी छैन, म आफै कमाउँदै तिरिरहेको छु।
मिना गरिदिनुहुन्छ कि उहाँले
तर मेरो ऋण पनि होइन म आफूले खाएर अथवा मेरो घरको मान्छेलाई पाल्नलाई ऋण ल्याएको होइन, त्यो तिमीहरूलाई पनि थाहा छ। लकडाउनको बेलामा 29 जिल्लामा पुगेर होइन, 29वटा जिल्लामा पुगेर सहयोग गर्दाखेरि लागेको ऋण हो त्यो, जुन मैले बिस्तारै तिर्दै गइरहेको छु क्या।
सहयोग गर्नु
20 लाखभन्दा कम नै छ दाई त्यो ऋण।
बढी छ मेरो।
ओहो, अनि दुर्गा प्रसाई आए पनि तपाईँको ऋण त।
दुर्गा प्रसाईलाई धन्यवाद किन थाहा छ, म पनि ऋण लिइरहेको छु नि, मैले कृषि विकास ब्याङ्कबाट लिइरहेको छु।
भने आफू पीडित भएको हुनाले चाहिँ तपाईँले बोलिराख्नु भएको छ।
मेरो पनि ब्याज घट्यो नि त दुर्गा प्रसाईले आवाज उठाएर। अब मेरो एउटा के भन्छ त्यो इन्सुरेन्सवालाले पैसा खाइरहेछ क्या, त्यो इन्सुरेन्सको नाम पनि चेन्ज भएको छ अरे अहिले होइन।
तपाईँलाई
यो चिज चाँडै नै आउँदैछ। ए अब मलाई परिरहेछ हो।
मेरो पनि फाइनेन्सले खाइदिरहेको छ। हजुर,
अब यस्तो कुरा दुर्गा प्रसाईले बोल्छ, अरूले बोल्छ, कुनै नेतालाई गएर हामीले भन्दाखेरि अनुरोध गर्दाखेरि बोल्छ। मेरो एउटा इन्सुरेन्सले म जतिको मान्छेको पैसा खाइरहेछ भने चाहिँ होइन सर्वसाधारणको के गरेर होला क्या। यदि मलाई पर्दाखेरि पनि दुर्गा प्रसाई त बोल्छ होला नि त। अब दुर्गा प्रसाईको त धेरैचोटि बोलिसकेको छु म।
हस् जय सर, समय समारोह हजुरलाई धन्यवाद।
एकचोटि म एउटा अलिकति अन्तिममा एउटा क्लियर गरिदिन चाहन्छु। एउटा रिलमा मैले प्रायः इन्टरभ्यू भनेर भनेको छु, रिलमा टिकटकमा एउटा मेरो मुख छाडेको भिडियो एकदम भाइरल बनाइराखेको छ नि त केही समयदेखि। मैले म्या मुख के के बोलेँ होइन, त्यो पनि मैले दुर्गा प्रसाईकै सपोर्टको लागि मैले गाली खाइरहेको क्या। एउटा कुन चाहिँ ठाउँमा एउटा झोले झाम्टेले दुर्गा प्रसाईको थुतुनोमा एउटा जुत्ता हानिदियो, त्यो भिडियो एउटा पत्रकारले मलाई देखायो, जुन पत्रकार अहिले मेरो अगाडि हुनुहुन्छ, उहाँले मलाई देखायो। अनि त्यो दुर्गा प्रसाईको थुतुनोमा जुत्ता हानेपछि मैले ल मा डट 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 मुखमै हान्यो त, फेरि हान्न जान्छ, कस्तो आडे मान्छे रहेछ, आडे होइन ला डट मान्छे रहेछ भनेको थिएँ कि। त्यति मात्रै एउटा अर्को एउटा के भन्नु है, आफ्नै साथीहरू हो होइन, परबाट खिचिरहेको रहेछ, खिचेर उसले आफ्नो च्यानल उठाउनुको लागि रिल बनाएर त्यो हाल्थ्यो, त्यहाँबाट तानेर टिकटकमा हाल्यो, के के हाल्यो होइन। मैले कुनै देशभक्त मान्छेलाई त्यो मुख छाडेको होइन, मैले त्यो देशद्रोही झोले झाम्टे जसले देशको बारेमा बोल्छ त्यसलाई जुत्ता हान्न जाने मान्छेलाई मैले गाली गरेको होइन। रिस उठेको बेला कसैले भजन गाउँदैन, मुखै झार्छ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद, thank you so much.
र यो केसमा Durga प्रसाईको केही गल्ती छैन, त्यो दुईजना भाइलाई अन्तिम फेरि एकचोटि भन्छु, अर्को एउटा प्रेस मिट हान्नुहोस्, कसले तपाईँलाई उचालेको होइन, मलाई आएर भन्नुहोस्, तपाईँहरूको जिम्मेवारी म लिन्छु।
मलाई भेट। हस्, thank so much.
हस्, धन्यवाद, नमस्ते।